नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म यहाँको लागि त्यस्तो एउटा जोस, जाँगर र एउटा हिम्मत र आँटको कारग्रहको बारेमा बताउन चाहन्छु, जुन कारग्रह यही गएको वैशाख महिनाको 28 गतेबाट र आगामी असार महिनाको 7 गतेसम्म मेष राशिमा रहेर त्यस्तो खालको एउटा साहसिलो, त्यस्तो खालको एउटा पराक्रमी जुन एउटा फल दिँदै गर्दछ, त्यस्तो एउटा राशि छ, पावरफुल राशि, कालपुरुषको राशि, 11औं राशि कुम्भ राशि। कुम्भ राशि भएका प्रिय महानुभावहरू हो, मंगल ग्रहले आफ्नो मीन राशिबाट बिदा लिएर आफ्नै घर मेष राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको लागि कस्तो फलहरू मिल्नेवाला छन्, आज भिडियो केवल तपाईँको लागि यो बारेमा बताउन चाहन्छु। त्यसैले यहाँको लागि यो भिडियो तपाईँको लागि रोचक रहनेवाला छ। भिडियोमा तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो भिडियोलाई जोडिनको लागि यो भिडियोलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। कुम्भ राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, हो तपाईँको लागि यो मङ्गल ग्रहले कस्तो खालको फलहरू मिल्दैछ त? यो कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि एउटा यो मङ्गल ग्रह तेस्रो स्थानको पराक्रम स्थानको हो र अर्को कहाँको स्थानको कारक ग्रह हो, यो राज्य हाउस कर्म स्थानको कारक ग्रह हो। पराक्रम स्थानमा बसेर मङ्गलले आठौँ चरणको दृष्टि आफ्नो कर्म स्थानमा पूर्ण चरणले दृष्टि देखिँदै गर्दाखेरि कुम्भ राशिको लागि लामो समयदेखिको नबनेका जुन साहसिलो खालको कामहरू, जुन तपाईँले गर्ने कामहरू हुन्छ नि, सामान्य मान्छेले सामान्य ढङ्गबाट गर्ने कामहरू नभइकन अलि हाई लेभलको काम कार्यहरू तपाईँले सम्पन्न गराउन सक्ने योगहरू बनिदिएको छ। त्यस्तो खालको कारक ग्रह हो मङ्गल ग्रह। मङ्गल ग्रह यस्तो एउटा प्लानेट हो जुन प्लानेटले हाम्रो एउटा शरीरको हेर्नुपर्दा ब्लड सर्कुलेसनको प्रतिनिधित्व गर्छ, जुन मङ्गल ग्रहले आफूभन्दा साना भाइहरूको लागि प्रतिनिधित्व गर्छ। र यो मङ्गल ग्रह अलिकति जुन ईर्ष्या, दोष, लडाइँ, झगडाको कारक ग्रह पनि हो र यो मङ्गल ग्रह साहसको पनि हो। र यो मङ्गल ग्रह साहस दिएन भने तपाईँले कुनै पनि काम कार्यहरू गर्छु, म सफलता पाउन सक्छु भन्ने एउटा आँट भित्रैबाट तपाईँलाई आउँदैन र त्यस्तो खालको एउटा व्यक्तित्वमा तपाईँ पर्ने गर्नुहुनेछ कुम्भ राशि। कुम्भ राशिको लागि यो मङ्गल ग्रह तेस्रो स्थानमा बस्दै गर्दाखेरि यसको दृष्टि निकै पावरफुल हुने गर्दछ र यसको दृष्टि जुन ठाउँमा देख्छ त्यो ठाउँमा सबैभन्दा बढी सकारात्मक एउटा भाइब्रेसनको क्रिएटहरू गर्ने भएको हुनाले यहाँको लागि यो मङ्गल ग्रहको दृष्टि चौथो चरणको दृष्टि रोग हाउसमा दृष्टि देखिनेछ र यहाँको लागि यो जुन रोग हाउसबाट हेर्दाखेरि के के हेरिन्छ त, छैटौँ स्थानबाट हेर्दाखेरि रोग सम्बन्धीको कुराहरू हेरियो, जुन कुरा मैले माथि भनिसकेँ। र यहाँबाट हेर्नुमा शत्रुहरू हेरिन्छन्, तपाईँलाई युरिन सम्बन्धी अथवा तपाईँलाई खुट्टाहरू सम्बन्धीको पिसाबहरू सम्बन्धीका कुराहरू हेरिन्छ, मावलीहरू सम्बन्धीको कुराहरू हेरिन्छन्। यो एकै ठाउँबाट यति कुराहरू धेरै कुराहरूलाई हेर्ने भएको हुनाले यी कुराहरूमा केही न केही प्रकारको समस्याहरू अनिवार्य आउन सक्छन्। सबै क्षेत्रमा नभइकन केही न केही क्षेत्रमा तपाईँलाई अवश्य पनि समस्याहरू देखा पर्नेवाला छ। तपाईँ साथीभाइहरू, साथी सर्कलहरूबाट तपाईँ अझ अगाडि बढ्नको लागि यो सपोर्ट वातावरण योलाई पराक्रम स्थानमा बसिरहेको मङ्गल ग्रहले दिन्छ भने चौथो चरणको दृष्टिको कुरा हेरिरहेको छु। चौथो चरणको दृष्टि छैटौँ स्थानमा रोग हाउसमा दृष्टि देखिँदै गर्दाखेरि यहाँको लागि के रहन्छ भन्दाखेरि शत्रुहरू भने अलिक केही हदसम्म हच्केर जान सक्छन्, परास्तहरू हुन सक्छन्। शत्रुले यता गर्दा तपाईँलाई अलिअलि दुःख त दिन सक्ने खालको परिस्थिति बनिरहेको छ, तर पनि तपाईँले के कस्तो खालको स्वभाव तपाईँमा बढी विद्यमान छ त भन्दा जे देखेको छ त्यसलाई टु the पोइन्टबाट भनिहाल्ने, ती कतिपय विषय त तपाईँ नपर्खिने, ती कुरालाई तपाईँले अन the spot तरिकाले प्रतिकार गर्न सक्ने खालको योगमा तपाईँ एउटा पराक्रमी व्यक्तित्वमा तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि परिदिँदैछ। हो, त्यस्तो खालको योगहरू परिदिँदै गर्दाखेरि तपाईँको लागि यो मङ्गल ग्रहले असारको 7 गते भित्रसम्म तपाईँको लागि यो साहसी खालको काम कार्यतिर तपाईँलाई प्रवेश गर्दा सबैभन्दा उत्तम रहन्छ, होइन? साहसी खालको काम कार्यहरू के हो त भन्दाखेरि तपाईँ यदि स्त्री हुनुहुन्छ भने पनि तपाईँले गर्ने काम कार्यहरू छोरा मान्छेको जस्तो होस्, छोरा मान्छे भएर गर्नुहुन्छ भने तपाईँले काम गर्ने कामहरू अलिकति हार्ड खालको कामहरू होस्, जुन सामान्य मान्छेहरूको लागि यो काम यस्तो गरियो, यस्तो भयो भन्दाखेरि पनि अलिकति जुन सम्झिनको लागि धेरै फरक पर्ने खालका विषयवस्तुहरू तपाईँको लागि रहने भएको हुनाले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यहाँको लागि यो मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँको काम गरे अहिले हाई लेभलको काम कार्य गर्ने, तर तपाईँको लागि यो काम कार्यहरू उचित ढङ्गबाट तपाईँले समयमा सम्पन्न गराउन सक्ने परिस्थिति छ। रह्यो कुरा यहाँको लागि मावलीका कुराहरूमा फुपूका कुराहरूमा थोरै दरारहरू यसले पैदा गराउन सक्छ। मावली कुरामा तपाईँ टाढा रहने र फुपूको कतिपय विषयवस्तुबाट पनि तपाईँ डिट्याच हुन सक्ने योग छ भने यहाँको लागि गएर युरिन सम्बन्धी, पिसाब सम्बन्धी जे भने पनि यहाँको लागि त्यो कतिपय कुराहरू समस्याहरू आउन सक्ने योग छ। खुट्टा सम्बन्धीका समस्याहरू पनि तपाईँलाई देखिँदै जान सक्ने योगहरू प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरूलाई तपाईँको लागि देखिँदैछ। कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो मङ्गल ग्रहको प्रभावले गर्दा आफूभन्दा साना मान्छे भाइहरूलाई प्रयत्न गर्ने भएको हुनाले भाइहरूसँगको तपाईँको सम्बन्धहरू कतिपय विषयवस्तुमा भने तपाईँ अलिकति आक्रामक ढङ्गबाट अगाडि बढिँदै गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्ने, सजग रहनुपर्ने, ध्यान दिनुपर्ने, चनाखो रहनुपर्ने परिस्थिति केवल तपाईँ कुम्भ राशिको लागि बनिँदैछ। यो मङ्गल ग्रह त हुन त आफैमा त यसले कुनै पनि विषयवस्तुलाई कम्प्रोमाइज नगर्ने अथवा यो हो यतिसम्म गर्न सक्छु, यदि म कम्प्रोमाइज गर्छु भन्ने एउटा त्यो साहसिलो त्यस्ता खालको कतिपय कुरा कम्प्रोमाइज आफू सानो हुन त सकभर यो कारक ग्रहले जान्दै जान्दैन। तपाईँ हरेक काम कार्य गर्नको लागि पनि यो मङ्गल ग्रहको प्रभावले गर्दा तपाईँलाई त्यस्तो काम कार्य गर्नुहुनेछ कि तपाईँ एकदमै हार्ड वर्किङ काम गरेर तपाईँ धन सम्पत्ति विशेष प्रकारको कृपाहरू प्राप्त गर्नुहुन सक्नुहुन्छ। जुन कसैले गर्न सकेको काम अरूको जीवनमा सम्भव नभएको त्यस्तो खालको काम कार्यतिर तपाईँको प्रवेश गर्नेवाला छ र जुन काम कार्यले तपाईँको जीवनको लागि सकारात्मक प्रकारको मोमेन्टहरू यहाँको लागि तय गरिदिँदैछ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो मङ्गल ग्रहको सातौँ चौको दृष्टि धर्म स्थानमा, नवौँ धर्म स्थानमा देख्ने गर्दाखेरि तपाईँको लागि यो मात्रै नभइकन जन्मान्तरदेखिको तपाईँलाई त्यो साहसिलोपनहरू एउटा पराक्रमहरू केवल तपाईँको लागि लिएर आइरहेको छ ग्रहले। यस्तो खालको आशीर्वाद, यस्तो खालको अनुकम्पा सायद तपाईँको जीवनमा मात्रै भन्दैछ। त्यसैले तपाईँको लागि हजुरबुवाहरूको, तपाईँको पुर्खाहरूको विशेष प्रकारको आशीर्वादहरू पनि यहाँको लागि परिरहेको हुनाले तपाईँको लागि त्यस्ता काम गर्नुहुनेछ। तपाईँले अरू ती भावी पुस्ताहरूले छोडेर गइसकेका कामहरूलाई तपाईँले पुरा गर्ने दायित्व र जिम्मेवारी केवल तपाईँको काँधमा रहँदैछ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यहाँको लागि मङ्गल ग्रहको यहाँको लागि आठौँ चौदेखि दसौँ स्थानमा कर्म स्थानमा रहँदै गर्दाखेरि दसौँ स्थानबाट के हेरिन्छ? राजनीतिक कुराहरू हेरिन्छन् तपाईँको लागि, जागिरहरू हेरिन्छ तपाईँको लागि। यी क्षेत्रमा तपाईँको लागि सबैभन्दा बढी सकारात्मक मोमेन्टहरू तयार गरिदिँदैछ। यहाँको लागि दसौँ घरले राज्यसँग सम्बन्धित कुनै पनि प्रकारको फिल्डमा तपाईँ आबद्ध रहनुहुन्छ, अर्थात् तपाईँले भनेको सरकारी क्षेत्रमा तपाईँ आबद्ध रहनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँको एउटा अझ एउटा इमेज तपाईँले देखाउन सक्ने एउटा पुरुषार्थ, त्यस्तो खालको पनहरू तपाईँको लागि गर्दाखेरि तपाईँको कर्मलाई अझ माथि बढाउनको लागि, त्यो जग अगाडि बढाउनको लागि सबैभन्दा महत्त्वपूर्ण खुड्किलो यही मङ्गल ग्रहले पार्नेवाला छ। मङ्गल ग्रहको प्रभावले गर्दाखेरि तपाईँको लागि यदि तपाईँ सेना प्रहरीको क्षेत्रमा रहनुहुन्छ, त्यो क्षेत्रमा आबद्ध रहिरहनु भएको छ, तपाईँलाई जुन कतिपय कुरा पोस्टिङहरू बढोस् होइन, तलबहरू वृद्धि भइदियोस्, आफ्नो योग्यताहरू बढिदियोस् भन्ने चाहना छ भने त्यो क्षेत्र पनि तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहन सक्ने परिस्थिति तपाईँ कुम्भ राशिले पाउँदै गर्नुहुनेछ। दसौँ स्थान यहाँलाई अभिभावकको स्थान हो। अभिभावकको कति यस्तो खालको काम कार्य गर्नुपर्ने हुन्छ, अभिभावकको काम कार्य पनि तपाईँले पुरा गर्नुपर्ने परिस्थिति छ। दसौँ घर मङ्गल ग्रह यस्तो खालको प्लानेट हो, यो ल्याबसँग सम्बन्धित हो। यसले तपाईँ यदि मेडिकल क्षेत्रमा रहनुहुन्छ त्यो क्षेत्रमा पनि तपाईँ सर्जनका कुराहरू, अपरेसन थिएटरका कुराहरू, ल्याबसँग सम्बन्धित कुराहरू, लिक्विडसँग सम्बन्धित कुराहरू, ब्लडसँग सम्बन्धित कुराहरू, यी क्षेत्रमा तपाईँलाई लाग्न पर्ने परिस्थिति छ। मङ्गल ग्रहले हेर्नु पर्दाखेरि यहाँको लागि हेर्नु पर्दाखेरि पेय पदार्थहरू अलिकति गरेर अल्कोहल जन्य चिजहरूबाट तपाईँ थोरै सावधानी भने अवश्य पनि तपाईँलाई रहनुपर्ने हुन्छ। र यहाँको लागि मङ्गल ग्रहले पार्न सक्ने योगहरू भनेको यसलाई क्षेत्र अधिकारीहरूमा हेर्नु पर्दाखेरि मङ्गल ग्रह भनेको ठेक्कापट्टा सम्बन्धी, निर्माण सम्बन्धीका काम कार्यहरूमा यो मङ्गल ग्रहले प्रयत्न गर्ने भएको हुनाले तपाईँ त्यस्ता क्षेत्रहरूमा तपाईँ यदि रहनुपर्ने हुन्छ जुन मङ्गल ग्रहको प्रभाव गर्दाखेरि निर्माण सम्बन्धी काम कार्यहरूले तपाईँले उचित ढङ्गबाट बेलैमा समस्या समाधान गरेर अगाडि बढिँदा अझ धेरैभन्दा धेरै राम्रो रहन सक्ने परिस्थिति केवल तपाईँ मकर राशिले पाउँदै गर्नुहुनेछ। मकर राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो महिना तपाईँको पराक्रम पनि वृद्धि हुने, तपाईँलाई एकदम धेरै टाढा टाढाका कुराहरू तपाईँले समाचार सुन्न सक्ने, तपाईँ एकदम त्यस्तो काम गर्नुहुनेछ तपाईँलाई गएर जीवनसाथी, जीवनसङ्गिनी, यी जीवनसाथी जीवनसङ्गिनीहरूलाई पनि तपाईँलाई ओहो यस्तो काम गर्नुपर्ने छ भन्ने जस्तो प्रकारको परिस्थितिहरू पार्दै गर्नुहुन्छ भने प्रेम प्रसङ्ग रिलेसनमा हेर्नुपर्दा तपाईँलाई केही सामान्य कुराहरू बाहेक तर धेरै कुरामा तपाईँले सपोर्टहरूको वातावरण पाउनुहुनेछ। मङ्गल ग्रहको प्रभावले गर्दा यहाँलाई शिक्षा क्षेत्र, तपाईँलाई यदि तपाईँ टेक्निकल कुराहरू, प्राविधिक क्षेत्रमा तपाईँलाई राम्रो रहन सक्ने, IT क्षेत्र, इन्जिनियरिङ क्षेत्रहरूमा पनि तपाईँलाई सबैभन्दा बढी उपयुक्त समय परिस्थिति तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँलाई दिँदैछ। हुन त यहाँलाई मङ्गल ग्रह ब्लड पनि हेर्ने भएको हुनाले तपाईँको शरीरमा अलिकति ब्लडको कुरामा अलिकति हाईको प्रभावहरू बढी रहन सक्छन्। सामान्य चोटपटकलाई हेऱ्यो भने तपाईँलाई ब्लडहरू अलिकति गरेर यसले आउन सक्ने चान्सेसहरू रहनेवाला छ। तपाईँ यात्रा गर्दा हरेक कुरामा तपाईँ ख्याल गरेर अगाडि बढिदिनुको लागि पनि विशेष अनुरोध र अपिल यहाँको माझमा गराउन चाहन्छु। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँ यस्तै यस्तै भिडियो जान्नको लागि, आगामी दिनमा तपाईँको लागि यस्तै यस्तै कुराहरू हेर्नको लागि, यो च्यानललाई सुरक्षित राख्नको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँले जन्मकुण्डली चिना ठेगानाहरू देखाउनलाई भने स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट अवश्य पनि तपाईँले अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।